दर्शकबिन, शक्तिशाली माता यति बेला मेरो सामुन्ने हुनुहुन्छ। उहाँले बच्चा नहुने मानिसलाई, महिला दिदीबहिनीहरूलाई, पुरुषलाई पनि बच्चा बनाइदिनुहुन्छ भन्ने एउटा शक्तिशाली माता कैलालीमा भेटिनु भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 को बसन्तपुरमा 18 वर्षकी यी माता विभिन्न शक्तिहरू छन्। अस्पतालमा गएर डाक्टरले सन्चो नहुने बिराम पनि उहाँले सन्चो गर्नुहुन्छ। आज उहाँसँग विशेष गरी कुराकानी गर्छौँ। धेरै लागो भागो भएका मानिस पनि सन्चो गर्नुहुन्छ। आज उहाँको के कस्ता शक्तिहरू छन् यस विषयमा हामी सोध्न मिल्ने कुराहरू सोध्नेछौँ। इसबुझ धामी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
18 वर्षको हुनुहुन्छ, 7 वर्षदेखि तपाईँको शरीरमा माता प्रवेश भयो। अहिले चाहिँ तपाईँलाई कसरी चिन्छन् मानिसहरूले?
अब त्यसरी अब माता रानी भनेर चिन्छन् सबैजनाहरू।
माता रानी भन्छ। कस्तो लाग्छ हजुरलाई माता रानी भन्दाखेरिमा?
अब राम्रो हुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
राम्रो लाग्छ। शक्ति तपाईँसँग वैज्ञानिकलाई चुनौती दिने शक्ति छ होइन तपाईँसँग?
हजुर।
के शक्ति छ?
अब सबै कुराको अब यसरी के छ कस्तो छ भनेर चाहिँ यसरी भन्न दिँदैन होइन, यसरी भन्न दिएको छैन।
हजुर।
अब जो जस्तो सोचेर आएछ होइन, राम्रो मनले सोचेर आउनु भएको छ भने चाहिँ अब सबैको राम्रो छ। जो जसरी सोचेर आएछ, जो जे कुराको लागि होइन माग्न आउनु भएको छ, सबैको पूर्ति गरेको छ।
अहिलेसम्म तपाईँ 7 वर्षदेखि अहिलेसम्म 18 वर्ष पुग्दाखेरिमा माता बन्दाखेरिमा के कस्ता दुःखहरू पाउनुभयो?
अनि अब पहिला चाहिँ अब यसरी रुने कराउने होइन, लथालिङ्ग पर्ने, अब केही कुराहरू थाहा थिएन, बच्चामा थाहा हुन्थेन। अब अहिले चाहिँ अब यस्तो छ उस्तो छ भनेर अब आफैले नै अब यसरी कामेरै भनेको थियो।
हजुर।
अनि त्यही भएर चाहिँ अब आजकल चाहिँ त्यस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन, पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो।
मैले बाहिरपट्टि अन्य नागरिकहरूले भन्ने मलाई चाहिँ खबर आएको थियो, तपाईँसँग चाहिँ वैज्ञानिक भन्दा पनि माथि भनौँ, डाक्टर भन्दा पनि माथिको चाहिँ उपचार गर्ने शक्ति छ भन्ने सुने, हामीले सुन्यौँ, सन्चो पनि गर्नुभयो भन्ने पनि सुन्यौँ। के छ त्यस्तो खालको शक्ति तपाईँभित्र?
अब त्यस्तो अब कोही अब ल हस्पिटलमा गएर नि अब कसैको राम्रो भइरहेको छैन होइन, सन्चो भइरहेको छैन भने चाहिँ अब उनलाई चाहिँ सन्चो गराए उनको विश्वास हो होइन, म यहाँ गएर अब यसरी हुन्छ भनेपछि चाहिँ उनलाई जसरी विश्वास गरेर आउँछन् उसरी उनीहरूको पुरा हुन्छ। अब त्यही हो।
हजुर।
अब कसैको बच्चा नभएको, अब जति हस्पिटल धाउँदा पनि बच्चा नभएको यहाँ पुगेर चाहिँ उनको अब त्यस्तै
के छ त चाहिँ यहाँ आइसकेपछि अस्पताल नपुगेका मान्छेहरू पनि सन्चो नभइसकेपछि मैले सन्चो गरेको छु भन्नुभएको छ। कुनै त्यस्तो खालको औषधि छ कि तपाईँले चाहिँ भनौँ तपाईँभित्र आएको भगवान् माता जुन माताजी हुनुहुन्छ उहाँको शक्तिले चाहिँ प्रदान हुने हो, बच्चा हुने हो?
उनकै शक्तिले हो, त्यस्तो औषध सौषधि त्यस्तो केही छैन, उनकै शक्तिले हो।
औषधि कुनै दिनुहुन्न? अहिलेसम्म लगभग कतिजनाले चाहिँ बच्चा पाउनुभयो?
अब यहाँ आएको चाहिँ अब धेरैले त्यस्तो भइसकेको छ। मेरो आँखा सामनु पनि यता पनि धेरै छन्, आफ्नै यता पनि धेरै छन् त्यस्तो।
हजुर। तपाईँको यही गाउँमा पनि
यो गाउँमा पनि धेरै छन्।
तपाईँले चाहिँ माताले चाहिँ भन्नुभयो बच्चा बनाइदिए भनेर, अनि हुनुभयो।
सबैभन्दा पहिला यो मैले स्थान यो राख्नुभन्दा अगाडि पनि सन्तानै दिएर राखेको हो।
सन्तान दिएर कसलाई दिनुभयो सन्तान?
अब मान्छेलाई कसैको बच्चा नभएकोलाई होइन, बोलीबाट नै अब यसरी हेराएर यसरी बसेर होइन, बोलीबाट नै सन्तान दिएर अनि चाहिँ यो स्थान हासिल गरेको।
तर यो नेपाल हिन्दू राष्ट्र थियो केही वर्ष अघि, के नेपालमा हिन्दू राष्ट्र फर्किएला? तपाईँलाई के लाग्छ?
खै अब सोच हो सबैको होइन, अब उनी कसरी सोच्छन् त्यो अनुसारले हुन्छ।
के भन्छन् माताले, के भन्नुहुन्छ?
त्यो फर्किन्छ जस्तो लाग्छ अब, त्यस्तै लाग्छ।
लाग्छ? कति वर्ष लाग्ला?
के अब त्यसरी त भन्न सकिँदैन, अहिले त भन्न मिल्दैन।
अहिले भन्न मिल्दैन, तर एकचोटि आउँछ नेपालमा।
आउँछ।
अनि अस्पताल पुगेका नागरिकहरू यहाँ आएर पनि सन्चो हुनुभएको छ होइन?
हजुर।
कति हुनुभएको छ लगभग?
अब मेरो आँखा सामनु त अब यस्तै गाउँमा त अब 3-4 जना यस्तै गाउँको छन्।
15, 20, 50?
अब बाहिरको अब कस्तो कसैको के भयो अब त्यसरी चाहिँ अब त्यो चाहिँ अब भन्न त्यसरी दिँदैन। अब मलाई पनि अप्ठ्यारो भइरहेछ यसरी भन्दाखेरि, मलाई पनि अप्ठ्यारो हुन्छ।
हजुर।
अब उनीहरूले लुकी छिपी गरेको हुन्छ होइन, केही उनीहरूको घरको पनि त्यस्तो केही हुन्छ, अनि त्यही भएर त्यसरी चाहिँ भन्न मिल्दैन।
पछिल्लो समयमा बालबालिकाहरू धेरै मोबाइलमा झुन्डिने गर्छन् होइन, मोबाइल पढ्ने कम गर्छन्। तपाईँले चाहिँ अनलाइन क्लासबाट नै लिन्छु भन्नुभएको छ, प्रश्न मैले जोडेँ।
त्यस्ता खालका बालबालिकाहरू छन् भने उनीहरूलाई चाहिँ अलि मोबाइलबाट टाढा, पढ्ने मन धेरै लगाउने त्यस्तो खालको केही शक्ति प्रदान त्यस्तो केही हुन्छ?
त्यस्तो पनि हुन्छ।
तपाईँले चाहिँ आशीर्वाद दिनुभयो भने?
उनले जसरी सोचेर आए होइन, उनले मलाई योमा यस्तो गराइदिए होइन, राम्रो मनले एक मन एक तन गरेर विश्वास गरेर जो पनि आछ सबैलाई त्यो चिजको पूर्ति गरेकै छ।
हजुर, पूर्ति भएको छ।
सबै चिजको पूर्ति भएको छ।
कति वर्षदेखि तपाईँले यो भनौँ यो पेसामा लाग्नुभयो?
यो चाहिँ अब भित्री भित्रबाट चाहिँ सामाजिक सञ्जालमा नआएर चाहिँ अब 2-3 वर्ष जति भयो।
हजुर,
सामाजिक सञ्जालमा आएको चाहिँ अब 3-4 महिना हुन लाग्यो।
यो हुँदाखेरिमा चाहिँ अब धेरै मानिसहरू आउनुहुन्छ अनि उहाँ तपाईँलाई चाहिँ यो पेसामा लागेर भनौँ यो शक्ति प्रदान भइसकेपछि मलाई चाहिँ राम्रै भयो जस्तो लाग्छ कि यो धेरै दुःख भयो, भगवान्ले किन दिनुभयो होला यस्तो खालको शक्ति भन्ने केही लागेको छ?
त्यो चाहिँ अब पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अब मनमा नराम्रो यस्तो हुन्थ्यो, अब आजकल चाहिँ त्यस्तो हुँदैन।
अनि यहाँ घर परिवारले चाहिँ साथ कतिको पाइराख्नु भएको छ घर परिवारबाट?
अब राम्रै छ। अब पहिला चाहिँ त्यस्तो नगर यताउति भन्थे, अब आजकल चाहिँ सबै राम्रै छ। कुरा चाहिँ सबै दिन्छ, त्यसरी चाहिँ सबै कुराहरू दिन्छ, तर धेरै कुराहरू चाहिँ खोल्न मिल्दैन, भन्न मिल्दैन, भित्रभित्रबाट अब गर्न मिल्छ तर यस्तो धेरै कुराहरू चाहिँ खोल्न मिल्दैन।
माताजीलाई तपाईँ प्रत्येक समयमा पल पलमा देख्नुहुन्छ?
मलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ म अगाडि देख्छु।
सुरुमा चाहिँ कसरी माता प्रवेश भएको थियो तपाईँसँग?
मलाई चाहिँ त्यस्तो त्यो चाहिँ म चाहेर पनि भन्न सक्दैन र म धेरै कुराहरू खेलिरहेछन् तर केही कुराहरू म भन्न सकिरहेन।
अहिले चाहिँ मलाई पनि धेरै ठाउँबाट फोन आउने गर्छ, दुःख भयो कसरी चाहिँ हुने होला, माताजीहरूसँग चाहिँ फोन गरेर केही हामीलाई सन्चो हुन्छ कि भनेर विदेशबाट पनि भन्नुहुन्छ कि। अनि विदेशी नागरिकहरूलाई चाहिँ सन्चो गर्ने कुनै माध्यम छ माताजी?
अब मोबाइलबाट चाहिँ उनले भाकल गर्न सक्नुहुन्छ, मोबाइलबाट नै भाकल गरे पनि पुरा भएको छ धेरैको। अब उनले पनि अब विश्वास हो, उनले विश्वास गरेर जसरी पनि अब गर्न सक्नुहुन्छ कि मसँग अब फेसबुकमा जोडिन सक्नुहुन्छ, त्यहाँबाट आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, केही कुराहरू म पनि राख्ला, त्यसरी गर्न सक्नुहुन्छ।
अब कुल देउताहरू बिग्रेको हुन्छ, त्यसपछि पहिला बितेका मान्छेहरूलाई पनि प्रत्यक्ष भनौँ बोलेर पनि तपाईँहरूले भन्नुहुन्छ नि, प्रीति बोलाउने भन्छ होइन, त्यो कसरी तपाईँले आफै बोल्नुहुन्छ कि उहाँ आएका मान्छे बोल्छन्?
अब नै यसरी चढ्नेखेर चाहिँ अब आउँछ तर आफूलाई अप्ठ्यारो हुन्छ, त्यसरी आफ्नो शरीरमा चाहिँ ल्याउन मिल्दैन। अब कसैको शरीरमा चाहिँ उसरी ल्याएर अब बोल्न मिल्छ त्यसरी चाहिँ।
ए, हजुरको चाहिँ यहाँ के के गर्नुहुन्छ तपाईँले, भनौँ हेराउनुहुन्छ कि?
हेराउँछु।
अनि तपाईँले चाहिँ यहाँ दर्शकहरू भनौँ विभिन्न चाहिँ नागरिकहरू बिरामी भएर आयो भने कति बजेदेखि कति बजेसम्म भेट्न मिल्छ?
अब अप्ठ्यारो परेछ भनेपछि अब जतिखेर नि भेट्न मिल्न हुन्छ।
हजुर, हप्ताका सबै दिनहरू?
आइतबार मात्र हुँदैन, अरू सबै बार हुन्छ।
आइतबार पनि कुनै मानिसहरू आउनुभयो दुःख परेर भनेपछि हेर्नुहुन्छ, त्यो चाहिँ हजुर रेस्टको लागि राख्नुभयो होला।
अब हेर्ने हेर्ने।
तपाईँले चाहिँ विभिन्न नागरिकहरूले कसरी सम्पर्क गर्ने, भनौँ यहाँ हेर्न आउनुभयो दुःख परेर आउनुभयो भने कसरी सम्पर्क गरेर आउने?
म
यहाँ चाहिँ
चाहिँ टिकटक आइडीबाट त्यसमा नम्बर ठेगान राखेको छ, त्यहाँबाट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
टिकटक आइडी छ, के छ नाम टिकटकमा?
हजुर, इसु धामी 47 छ।
दर्शकबिन, हामीले माताजीसँग कुराकानी गऱ्यौँ र उहाँलाई अहिले पनि माताजीले धेरै कुराहरू पनि बोल्न मिल्दैन, किनभने भगवान्का कुराहरू नियमहरू पनि हुन्छन्, किनभने भगवान्का धेरै कुराहरू बाहिर ल्याउन मिल्दैन, त्यसरी चाहिँ उहाँले बोल्न मिल्ने कुराहरू मात्रै बोल्नु भएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 को बसन्तपुरमा उहाँ बस्नुहुन्छ। त्यहाँ आएर तपाईँहरूले चाहिँ आफ्ना दुःखहरू पीडाहरू सुनाउन सक्नुहुन्छ र उहाँलाई चाहिँ सन्चो गर्नुहुन्छ। अन्तिममा के भन्नुहुन्छ?
देश विदेशमा रहेको सबैको राम्रो होस् होइन, माता रानीको नाम लिएर जो कोही पनि यो दरबारमा आउनु भएको छ सबैको राम्रो होस् होइन, सबैको राम्रो होस्, सबैले चाहेको सबैको पूर्ति होस्, यति भन्छु।
भन्नुहुन्छ। समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, 18 वर्षे माता इसु धामीसँग हामीले कुराकानी गऱ्यौँ र अर्का दिन अर्का अतिथिहरूसँग विशेष गरी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।